साथीहरू, अब हामी सैलुङको यात्रामा लागिसकेका छौँ ठ्याक्क। यहाँबाट चाहिँ ग्रेट टेल जस्तो सिँढीहरू छ, सर लाएर हामी हिँड्दैछौँ। अब टक्क यहाँबाट सर सिँढी चढ्दै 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 जान्छौँ। हाम्रो सुरु भयो है साथीहरू। ल ट्याक्क यहाँनिर चाहिँ
सैलुङ प्रवेश भइयो।
सैलुङ प्रवेशको गेट, प्रवेशद्वार। यहाँबाट यो सिँढीहरू एकदम दामी बनाएको रहेछ। के छ डिबी सर, सिँढी चढ्न गाह्रो छैन नि? गजब छ,
गजब छ,
दामी छ, बाबालाई दिइरहेछ।
दाइ कस्तो छ?
ल मौसम चाहिँ अलि पुरा कुहिरो लगाइरहेछ, मौसमले चाहिँ अलि धोका दिइरहेछ आज, तैपनि एकदम रमाइलो छ। हामीले चाहिँ चाइनाको ग्रेट वाल जस्तै अनुभूति गर्न पाइरहेछौँ सर लाएर। हुन त हाम्रो हेलम्बु गाउँपालिकामा पनि यत्तिकै छ, उता पनि ग्रेट टेल बन्दैछ, यता सैलुङको यो पनि एकदम राम्रो छ, दामी छ। सबैजना साथीहरू नआउनुभएका साथीहरू पनि आउनु होला सर। यो चाहिँ सुरुवाती पोइन्ट हो, त्यसपछि माथि त झन् अझ एकदम दामी नै छ होला भन्ने आश गरेका छौँ। मौसमले चाहिँ अलि च्यालेन्ज दिएर मात्र हो, एकदम दामी छ। ल खुल्लै छ बिस्तारै बिस्तारै सर।
खुल्लै छ, खुल्लै छ, मौसम खुल्लै छ।
यहाँनिर कफी सपहरू पनि रहेछ, ट्याक्क दामी दामी सर सर लाएर बबाल छ है एकदम। जति माथि आयो त्यति रमाइलो हुँदैछ। ल साथीहरू, हामी चाहिँ सैलुङ जाने यता रहेछ, हामी चाहिँ यता महादेव गुफातिर लाग्दैछौँ सर लाएर।
त्यहाँ यताबाट चाहिँ माथि पुग्ने बाटो उस्तो उस्तै हो, सैलुङ यताबाट घुमेर।
यताबाट चाहिँ 5-7 मिनट बढी लाग्छ।
ए
ओके छ त, हामी 5-7 मिनट बढी नै हिँड्छौँ। के हो यो बोर्डमा टाँसेको? नेट हो?
त्यहाँ बोर्डमा के टाँसेदेखि है,
ल यी सैलुङमा पुरा बाटो बाटोमा नेट पाइन्छ। ट्याक्क रुखमा टाँसिरहेको छ कि क्या, बत्ती बलेको त्यहाँ ठ्याक्क आँखा पुगेर। ल अब हामी चाहिँ महादेव गुफा लाग्दैछौँ।
नेट त अनि चाहिहाल्यो नि होइन।
अनि यो वायरलेस नेट तपाईँको हो? ए बबाल रहेछ यार। ल हामी चाहिँ ट्याक्क अब जङ्गल छिरौँ है, अब जङ्गल छिरौँ।
जङ्गल छिर्यौँ।
यो चाहिँ
अब केटोको त्यही पनि बिहे भइहाल्छ कि यो साल,
महादेव दर्शन गरेपछि चाहिँ यहाँ यो साला के गर्ने रे सर?
83 सालमा चाहिँ बिहे भइहाल्छ कि त्यही पनि
83 सालमा हामी बिहे चाहिँ होस् भनेर माग्ने हो ल यसपालि।
वैशाख नकटाइकन।
वैशाख चाहिँ नभनौँ, त्यो 83 सालभित्र जाँदैछौँ हामी बाटाबाटी। अब
त्यो चाहिँ मेन बाटो भयो।
साथीहरू हामी चाहिँ यहाँको महादेव गुफा आइपुग्यो। ट्याक्क लाएर महादेवको दर्शन गरौँ, त्यसपछि हामी माथि सैलुङ जानेवालामा छौँ। जय शम्भु,
जय शम्भु,
जय शम्भु भोला कैलाशपति बाबा कि जय।
आउँदा मन शान्त होला।
नारायण भगवान, महादेव भगवान, सैलुङ्गेश्वर महादेव कि जय।
अब निस्किने चाहिँ त्यहाँबाट हो कि यताबाट हो?
सैलुङ्गेश्वर महादेवको जय। ल नारायण
अब तल उता सैलुङ जाने बाटो निस्किने चाहिँ योबाट हो कि योबाट हो?
तपाईँहरू तल फर्किनु
परमेश्वरी।
त्यो अघि आएकोबाट फर्किनुपर्छ सिधै।
बाजे के छ यो महादेवले त जे चिताए त्यही पुग्छ भनेको होइन?
हजुर, यो हाम्रो सैलुङश्वरी महादेवले तपाईँको मनको इच्छाले जो माग्नु आफूलाई दुःख छ त्यो मागेको पुरा हुन्छ। त्यो पुरा भइसकेपछि आफ्नोले या घन्टी या त्रिशुल हामीले जे भने जे पत्थर त्यो चलाउँछ भन्ने त्यति हो सैलुङश्वरी महादेवलाई।
पुरा भएपछि चाहिँ यहाँ घर।
पुरा भएपछि पहिले चलाउनु पर्दैन।
ए ल ल बाजे, मेरो चाहिँ बिहे भएको छैन, यो महादेवले चाहिँ अब मेरो बिहे भएपछि यहाँ मैले सानो एउटा घन्टी लिएर आएर झुन्डाउने विचार गरेको छु। ल ल ल
धन्यवाद। अब यो जुत्ता खोलेर भित्र पस्नु आफ्नो महान महादेव चाहिँ यो हो।
परमेश्वरी, ल सैलुङ्गेश्वर महादेवको भगवान्ले चाहिँ सोचेको पाती चाहिँ ल्याइएन नि हामीले।
हजुर,
हनुमान पनि छ कि?
हजुर,
हनुमान पनि छ कि?
अलिकति मेमे त्यहाँबाट पाती ल्याउनु त नचढाएको पाती होला नि तपाईँसँग,
नचढाएको पाती यहाँ छ त,
ल्याउनु त अलिकति मेमे।
यो चढाएको चाहिँ चढ्दैन। यो हामीले नचढाएको कति भयो यो फुल्न पछि त यो नचढाएको हो। यो चढाइदिनु तपाईँले। यो चाहिँ नचढाएको, त्यो चढाएको हामीले टिपेर राख्दैन, सुकिसक्यो।
अब अलिकति दायाँ यतापट्टि फर्के पो तिमीलाई मैले देख्थ्यो त, तिम्रो अनुहार देखिन्थ्यो अनि हो मान्छे हो भने।
भगवान् त यतै यतै हुनुहुन्छ यहाँ।
त्यो चाहिँ हनुमान हो कि महादेव हो यो?
परमेश्वरी, ल सीताको कुरा मजाले पुरा होस्। परमेश्वर, घन्टा चाहिँ छैन यहाँ।
ओ माथि
त्यहाँ घन्टा यहाँ छ माथि, घन्टा बजाउनु, त्यहाँ डम्बु छ, शङ्ख छ बजाउनु।
खै शङ्ख।
हो। ल शङ्ख बजाउ त एक लट।
परमेश्वर,
तिमी शङ्ख बजाउने मान्छे यार, शङ्ख बजाउ न। अनि
डमरू पनि छ,
पुगेन पुगेन, सास पुगेन।
पुगेन यार, अलि उडेछ। यहाँ पानी छैन,
पानी त कलशमा ल यहाँ छ त बोतल पानी।
यो सुकेछ क्या।
भयो भयो, बल्न र छोड्दो। पुरा कुहिरो लाग्यो।
सोचेको कामना पुरा होस्। ठ्याक्कै भीमसेन तरबार आइदियो।
ढुङ्गामा हेर न तरबार,
भीमसेनले चाहिँ तरबार, ओ यार
त्यही तरबार बोकेर यहाँ आऊ।
भीमसेन थापाको तरबार भेट्यो है साथीहरू,
भेट्यो भेट्यो,
सैलुङमा भेट्यो यार।
सैलुङमा भेट्यो, हराएको तरबार।
भीमसेन थापाको तरबारले आज केपी ओली सिधाइदियो। हामी चाहिँ लगभग जुरे ढुङ्गा महादेव जाने चाहिँ यताबाट रहेछ, कालापानी सैलुङ जाने चाहिँ यताबाट रहेछ। हामी चाहिँ आइपुग्यौँ बिचमा सरसलारै टक्क लाएर। म यहाँ यो ढलेन भने चाहिँ भन्दा भन्दा ढलिदिरह यार, यस्तो नि हुन्छ, ढल्दियो।
तल चाहिँ ठुलो हाल्नुपर्छ रे, अनि पो ढल्ने।
आज यो खुल्दैन, यो ढलेन भने चाहिँ खुल्छ भनेको खुलेन, बर्बाद भयो, बर्बाद भयो, आज खुलेन।
भन न ढ भन्ने बित्तिकै ढलिसक्यो अनि ओलीबा ढल्यो भने पनि चर्को ढलिसक्यो नि।
ओलीबाट ढल्यो भन्दा पनि चर्को ढल्दिएर यार, आज मौसम खुल्दैन, बर्बाद छ यार।
आज ओलीबाको नाम कहाँ छ भन्नु न, आज ओलीबाको नाम चाहिँ कहीँ नछुटाइ हिँड्नुपर्छ।
आजको लेटेस्ट नाम हो। ल सर चलाएर अब हामी हिँड्दैछौँ। यस 100वटा थुम्कामध्ये दुई चारवटा थुम्का चाहिँ हामी हेर्दैछौँ। के गर्ने, गाह्रो छ नि, साह्रै गाह्रो छ। मौसम चाहिँ खुल्ला जस्तो छैन, अरू भने त्यस्तै छ।
ठिकै छ।
ल खै त नाइटो कहाँ छ? खै
खोइ कुन हो पृथ्वीको नाइटो चाहिँ?
पृथ्वीको नाइटो भनेको छ, खै नाइटो देखेन है साथीहरू। खै पृथ्वीको नाइटो होइन, मलाई केटीको नाइटो जस्तो लाग्यो।
लु है, लु नाइटो यहाँ छ, त्यहाँ हेर्नुहुन्छ।
खै ए नाइटो यही रहेछ। ल पृथ्वीको नाइटो ट्याक्क लाएर नाइटो यही रहेछ है साथीहरू।
यो यहाँ यस्तो थियो कि यो बुझेनौ? यो चाहिँ खास यहाँ यसरी हुनुपर्ने थियो कि यहाँ यो फुत्केको
ल पृथ्वीको नाइटो, पृथ्वीको नाइटो उडाएर छ नि त यहाँ। जाम जाम जाम, जेन्जी गइसक्यो।
उल्टो राख्यो क्या यसरी मान्छेहरूले नजिक आएर पढ्दैन नि। उहाँ त्यत्तिकै छ।
साथीहरू अब ठ्याक्कै हामी आइपुग्यौँ है सैलुङको यो छोर्तेनमा आइपुग्यौँ। मौसम यस्तो छ, भ्यू टावर चाहिँ त्यही हो, यो केपी बाले बनाएको भ्यू टावर भन्ने सुन्नमा आएको छ। केपी बालाई अब हान्नुपर्छ गोदी हो
केपी बा त जानी छोड्नुपर्छ है।
हाम्रो जेन्जी मिसमा चाहिँ। ल यही हो, यहाँ चाहिँ भगवती थान हो,
जे लगाइरहेको थियो ठुलो लगाइदियो त्यही हुन्छ।
नारायण
भर्खर जगखाना खायो मन्दिर।
सैलुङश्वर महादेव की जय। ल
महादेव भन्छ, महादेव ए यतापट्टि भन्नु
महादेव यतापट्टि होला।
महादेव रक्षा गर, जय शम्भो जय शम्भो।
ल जय शम्भु, जय शम्भु।
ऋण दिन र घिन नलागोस् अरू भने त्यस्तै छ।
एलियनहरू पनि रहेछ नि त।
ल टावर चाहिँ त्यही हो, सरर लाएर जय शम्भो भोला। हामी ठ्याक्कै आइपुगेका छौँ। सैलुङको मौसम चाहिँ अलिक खराब छ आज। अहिले खुल्लेछ भने हामी देखाउँछौँ। यो चाहिँ छोर्तेन भयो, सरर लाएर हामी भ्यू टावर पनि चढ्नेवालामा छौँ अहिले। ल साथीहरू, सैलुङको छोर्तेन चाहिँ यही हो। अब हामीले यहाँभित्र गएर पूजा गर्छौँ, बत्ती बाल्छौँ, दीप प्रज्वलन गर्छौँ। त्यसपछि
पाइन्छ रहेछ आन्टी, यहीँ बाल्न पाइने रहेछ।
पक्का यो बेत उसको लौरो होला,
चाहिँ के तिमी ढ्याङ तिमी लौरो किन्छ
यो कुकुर दाइनाको जस्तो लाग्छ, तर यो होइन रहेछ। खास ढ्याङ्ग्रोको कुकुर दाइनाको हुन्छ।
त्यो झाँक्रीहरूले मात्र प्रयोग गर्ने हो त्यो।
भ्यू टावरमा जानलाई यहाँ टिकट लिनुपर्ने रहेछ। के छ टिकट? भ्यू टावर टिकट प्रवेश शुल्क 20 रुपियाँ। यो चाहिँ के गाउँपालिकाले,
ओडाले
सैलुङ गाउँपालिका वडा नम्बर वडाले चाहिँ लेख्छ। अनि जस टिकट सस्तै रहेछ, एकदम सस्तो छ।
सस्तो तपाईँको यहाँ सरसफाइ
यहाँ तपाईँहरूले चाहिँ के भन्नुभयो, चिया चाहिँ फ्रीमा यही जुन गाउँपालिका अन्तर्गतै खुवाउनु चाहिँ आउने भक्तजनहरूलाई यही धर्मगुरु लामा गुम्बाको उपभोक्ता भनौँ न, जस तै पनि राम्रो हो एकदम।
होइन, गाउँपालिकाले होइन, यो धर्मगुरु लामाले, लामा गुरुले टिकट लिएर जाओस् ल बहिनीहरू दिदीहरू।
ल टिकट लिनुपर्ने रहेछ।
टिकट लियो, पैसा मात्र फिर्ता लियो कि टिकट पनि लियो?
टिकट
अहिले फेरि टिकट।
ल म लिन्छु, तिनवटा टिकट दिनु। कति हो? 20 रुपियाँ।
ल नमस्कार साथीहरू, हामी चाहिँ सैलुङमा आइसकेका छौँ। हामीले ब्याकग्राउन्डमा देखिरहेछौँ, यो गुम्बा देखिरहेछौँ, यो टावर देखिरहेछौँ। साथीहरू सबैजना साथीहरूले राम्रोसँग हेर्नु होला। मेरो भिडियो चाहिँ अलि लामो हुनसक्छ। अब यहाँबाट चाहिँ आज मौसम अलिकति कुहिरो र धब्बा लगाइरहे पनि मौसम एकदम अहिले एकदम क्लियर भइसकेको छ। अब हामीले सयथुम्का पनि देख्न सकिन्छ यहाँबाट। ल सर हेरौँ त, हामी यहाँबाट हेर्दै जाऊँ। सर सयथुम्का यही हो, सयथुम्का सर। ल सयथुम्का भनेर चाहिँ सैलुङलाई यही नै नामाकरण गरिएको छ। अहिले अलिकति मौसम पनि त्यस्तै छ, यो त्यही भएर अलिक क्लियर भएको छैन। एकदम रमाइलो, वाउ, स्वर्गको टुक्रा भनेको यही लाग्यो है साथीहरू। एकदम घुम्नुपर्ने ठाउँ र एकदम दामी लाग्यो। ल हेर्नुहोस्, यो पुरै अहिले सुखायाम भएर हो। यहाँनिर चाहिँ महादेवको थान छ भन्ने कुरा बुझिएको छ हामीले यहाँ बुझ्दाखेरि। साथीहरू सबैजना मैले सबै देखाइरहेको छु। यतापट्टि गुम्बा छ, यतापट्टि हाम्रो डिबी सर हुनुहुन्छ। डिबी सर हेलो, के छ के छ, कस्तो महसुस भइरहेछ तपाईँलाई अहिले?
बिहानको मौसम हेरेर अहिले धेरै कडा भएको छ।
तपाईँ यार पुरै काभ्रेली सम्धिमा दिइरहनु भएको छ त यार।
यहाँसम्म आइपुगिसके पछाडि
ओहो बवाल दिनु भएको छ ल है, यस्तो बवाल बवाल दिइरहनु भएको छ उहाँले।
यहाँसम्म यहाँ आइपुगिसकेपछि त दिने हो नि त, दिने हो।
ल साथीहरू अहिले एकदम दामी छ अहिले एकदम। यहाँ चाहिँ पर्यटकहरू, आन्तरिक पर्यटकहरू चाहिँ धेरै नै छ, घुइँचो छ एकदम। ऊ तल तलसम्म पनि देख्न सकिन्छ है। यहाँनिर एकदम सबैजना कोही घोडा चढेर रमाउँदै हुनुहुन्छ भने कोही यहाँनिर टिकटक भिडियो, सबैजना व्यस्त हुनुहुन्छ। अहिले मौसम खुलेको मौका छोपेर चाहिँ सबैजनाले यहाँ भिडियो सुट गर्ने, फोटो सुट गर्ने काम भइरहेछ। साथीहरू ल अहिले फर्स्ट लटमा खुलेको भ्यू चाहिँ यही छ। अहिले फेरि खुल्यो भने फेरि अपडेट गराउँछु। भिडियो चाहिँ अलि लामो हुनसक्छ, सुरुदेखि भिडियो बनाएको छु, सबैजनाले फुल भिडियो वाच गर्नुहोला। धन्यवाद। भ्यू टावरबाट देखेको चाहिँ यो है, यहाँ बुद्ध भगवान्को मूर्ति रहेछ। हामी डिबी सरी बल्ल हाम्रो ड्रेस चेन्ज भयो, उस्तै देखेन डिबी सर?
अब यो दिनु पर्ला।
ल
मेरो पनि फोटो खिच्नु त्यहाँबाट एउटा राम्रो।
एकछिन ल, उहाँको पनि फोटो खिच्दै है।
ल फोटो खिचेर प्लान पठाइदिइहालौँ।
आजको क्यामेराम्यान चाहिँ उहाँ हो है। हेलो भनिदिनु त उहाँहरूको
Hello, subscribe the channel, press the bell icon.
च्यानलमा, Channel भन्दा पनि युट्युब, के अरे युट्युबमा चाहिँ होइन, मेरो बढी चाहिँ टिकटकमै हाल्छु।
आमा टिकटकमा हाल्छु रे, टिकटकमा नहाल्नु है। हाल्नु हाल्नु, मलाई ट्याग गर्नु त अनि।
नहाल्नु भन्नुभएको छ है। ल अहिले यस्तो छ है, मौसम फेरि अहिले एकदम धब्बा भएको छ। उहाँको फोटो खिच्नु भन्ने कुरो आएको छ, अब हामी फोटो खिच्छौँ। डिप सर के छ अनि? सयथुम्का अलिअलि देखेको छ, यो ऊ छेतेन भयो, अब फेरि खुल्यो भने हामी दिन्छौँ है।
खुल्दैछ खुल्दैछ, फेरि खुल्दैछ।
ल सर, र अहिलेलाई यति नै। साथीहरू अहिले चाहिँ मौसम खुलेको छ। यो चाहिँ भ्यू पोइन्टबाट हो, टक्क टावरबाट सर देखिरहेको छ हामीले यो सट्ठ लाएर।
मलाई आइसक्यो तेरी कहानी।
यहाँनिर हामीसँगै फोटोसोटो खिच्ने भनौँ। ल साथीहरू अब यो चाहिँ भ्यू टावरबाट हो, यहाँबाट चाहिँ दामी छ, दामी देखिरहेछ।
तर यो भ्यू टावर बनाएर खराब गरे यार।
हामी चाहिँ सयथुम्का यही हो, सर लाएर।
केपी ओलीलाई चाहिँ गाली गर्नुपर्छ।
ल एकदम दामी छ है, ल बबाल छ
आउनु आउनु, यहाँ तिनजना बनाउने हो क्या हामी।
चौरी गएको देख्थेन त यार।
सबैजना दामी। ल हाम्रो यो भ्यू टावरबाट चाहिँ अब यो अन्तिम भिडियो यही हो। हामीले यहाँबाट देख्न सक्छ सर सबैतिर। अहिले मौसम खुलेको छ, मौसम खुल्ने ऊ हुने चाहिँ एकदम भइरहेछ। यो लेक हो, त्यही भएर सट्ठ लाएर। ल शिवलिङ्ग।
यत्रो हेभी छ, केले धान्नु भने यार।
ल
फलामकै राखेको भए पो
यो पक्कै यो एमाले काङ्ग्रेसको काम हो, यो
नधानेर अहिले।
रालो झारिदिने चाहिँ। ल साथीहरू यो पक्कै एमाले काङ्ग्रेसको काम हो, रालो झार्ने।
त्यो तिम्रो महादेव त्यहाँ छ,
महादेवको थान यहाँ थियो, यहाँबाट सर यो बुद्धको पाइला भएको ठाउँमा आइपुग्यौँ। यहाँनिर चाहिँ बुद्धको पाइला,
यही त होला नि।
बुद्ध भगवान्।
पाइला रहेछ।
ढोकर ढोकर।
नारायण बुद्ध, बुद्ध बाबा गौतम बुद्ध पनि।
बुद्ध लगाएर नारायण। ओम नमः शिवाय। ओम माने पेमेउ भन न।
ओम माने पेमेउ, ओम माने पेमेउ। साथीहरू ल यहाँनिर चाहिँ बुद्धको पाइला सँगसँगै चाहिँ यहाँनिर के रहेछ हेरौँ। सर लाएर यहाँनिर चाहिँ यस्ता ढुङ्गाहरू बनाएर हामीले थुम्कीमा ढुङ्गा थुपार्यो भने चाहिँ देउराली डाँडैमा हावा सरर बस्यो है बस्यो ल।
ल थुपारौँ थुम्कीमा ढुङ्गा, देउरालीमा देउरालीमा ध्वजा।
देउरालीमा ध्वजा चढाउला।
यता भाइ, यता यता यता।
यतापट्टि दामी छ। ल साथीहरू, अब हामी लगभग हामीले चाहिँ अब यो भ्लग इन्डिङ गर्न लागिरहेको छौँ। साथीहरू सबैजनाले चाहिँ यो फुल भिडियो हेर्नु होला। अब हामी चाहिँ लगभग फर्किने बेला भइसक्यो। अब
टाटा बाई बाई साइनारा।
सैलुङ लसो फ्याफुल्ला, सैलुङ महादेव, सैलुङ स्तूपाले हामी सबैको कल्याण गरून्, रक्षा गरून् भन्दै हामी चाहिँ अब यहाँबाट बिदा भयौँ।
लस्सो लस्सो।
Bye bye.
म दौडे।